मिडियामा।
त्यो ए हो, यो हो नि त मान्छे नेपाली र नेपाल आमाको सपुत सन्तान भनेर चिनिने नै यस्तो मान्छेलाई हो नि त, जो विदेशमा बसेर टन्न पैसा कमाउने, विदेशीसँग हातेमालो गर्ने हो।
हो। हजुर, बालेन शाह जस्तो।
अनि विदेशमा गएर सबै कुरा उतैको थाहा पाइसकेपछि नेपालको कमजोरी के हो भन्दा राजनीति, अनि यो राजनीतिमा यो नाम लिएर नेपाल छिर्यो भने चाहिँ म सक्षम हुन्छु भन्ने तरिकाले चाहिँ आएको होइन। बालेन शाह भनेको चाहिँ एउटा यस्तो मान्छे हो, उहाँ मिडियाबाजी र भाषणभन्दा बढी काम गर्ने मान्छे हो होइन।
बालेन शाह। हजुर हजुर
मिडियामा ल्याएर मिडियाबाजीमा देखाएर भाषण गर्दैमा देशको विकास हुने होइन।
हजुर
विकास हुने भने पहिला विकास गरिसके पछाडि चाहिँ देखौँ न देश विदेशले नेपालको काठमाडौँ राजधानी काठमाडौँमा चाहिँ मेयर बालेन शाहले यस्तो गरेर है भनेर जब काठमाडौँको विकास भइसकेपछि विश्वले चिनोस् क्या काठमाडौँलाई। तर यति राम्रो काम गर्दै गर्दा बालेन शाहले पनि म अहिले एउटा काम चाहिँ गलत गर्नुभयो। म त्यही जुन ठमेल र दरबार मार्गको चाहिँ 24 घन्टाको चाहिँ ओपनिङ गर्नु नै सायद मेरो नजरमा चाहिँ बहुत गलत हो।
हजुर।
मैले बालेन शाहको विरोध गरेको होइन, तर त्यो ठाउँ ओपनिङ राखिदिनु भनेको चाहिँ नेपाली अब नेपालमा झनै बढी भ्रष्टाचार हुन्छ होइन।
यो हो। हजुर हजुर हजुर।
भ्रष्टाचार गरेको पैसा त नेताले दिउँसै बा ठमेल र दरबार मार्ग त छिर्न मिलेन।
मिलेन।
जब 24 घन्टा ओपनिङ भइसकेपछि त रातको 12 बजे त सब सम्पूर्ण जनता निदाएपछि त नेताहरूले भ्रष्टाचार गरेको पैसा लगेर त थन्क्याउनु पायो नि त, त्यहाँ लगेर त छरे बस्ट पार्न पायो नि त।
जुन जुन युवाहरू केही कुरामा तपाईँको विदेशी पर्यटकहरू आउनेलाई उहाँहरूलाई चाहिँ राम्रो उहरूलाई होइन आर्थिक रूपमा हो।
त्यसलाई चाहिँ पार्ट छुट्याउनु पर्थ्यो क्या, ए र बी भनेर पार्ट छुट्याएर गरिदिनु पर्थ्यो क्या, अनि हुन्थ्यो।
हजुर, जुन देशका कर्णधार युवाहरू जुन आफूले देश बनाउनु समयमा उनीहरूले प्रगति गर्ने समयमा त्यो रातमा गएर ठमेलमा समय बिताउनुलाई चाहिँ पक्कै पनि गलत होला।
हो एकदम।
युवा पक्षहरूलाई चाहिँ त्यहाँ सामेल गराउनु पक्कै हो। आम्दानी जेनेरेट गर्नको लागि, सो आम्दानी गर्नको लागि चाहिँ उनी चाहिँ पर्यटकहरूबाट आम्दानी भित्राउनलाई त सक्षम होला। जुन युवाप्रति त्यहाँ गएर रातको नसामा रक्सीमा घुलिन्छ त्यसले चाहिँ पक्कै पनि गलत नै भन्छ होला यसलाई।
गलत सम्झेर एउटा कुरो के भन्छु भने बालेन शाहले यसरी 24 घन्टा ओपनिङ नै राख्नु पर्थ्यो भने अब हुन त उहाँहरूलाई मन पर्ला नपर्ला म जान्दिनँ, जुन 24 घन्टा दिन रात नाइट गाडी चलाएर आएर काठमाडौँमा रोकेपछि खाना खान पाउँदैनन् नि, त्यस्तो ठाउँ छ गाडी रोक्ने ठाउँमा।
हजुर हजुर।
किनभने अहिले गाडी जहाँ पाए त्यहाँ रोक्न पाएको छैनन् र गाडी रोक्न निश्चित तोकिएको ठाउँमा खाना खाने व्यवस्था छैन ती स्टाफलाई। जुन गाडीबाट झर्ने रातको 12 बजे झर्ने तिनीहरूलाई चाहिँ खाना खाने ठाउँ कहीँ पनि छैन।
हो
त्यो जुन त्यो खाना कहिलेकाहीँ उनीहरूले खाना पाउँथ्यो भने त्यो ठाउँ चाहिँ बेलुका साँझ 9 बजे नै नेपाल प्रहरीले सिटी बजाएर बन्द गरिदिन्छ भने त्यो मान्छेलाई चाहिँ एउटा राम्रो वातावरण बनाइदिउँ न मेयरले।
हो, बन्द गर्छ। त्यतातिर चाहिँ राम्रो गर्नु पर्यो। अहिले त भर्खरै काठमाडौँ महानगरपालिकाका।
किनभने 24 घन्टा सकि नसकी निन्द्रा माया मारेर चाहिँ अब भनौँ न पेसेन्जरलाई चाहिँ आफूले जिम्मा लिएर उनीले 24 घन्टा रोल्पा रुकुमदेखि लिएर यति टाढा टाढा ठाउँबाट चाहिँ काठमाडौँ बोकेर लिएर आउँदै गर्दा जब पेसेन्जर झारेर ती पेसेन्जरले भात खान पनि पाएनन्, ती पेसेन्जरले बस्ने ठाउँ पनि छैन भने ती गाडी चलाएर आउने गाडीको स्टाफलाई सम्म खाना खाने ठाउँ नभएर म पनि एउटा सडक छेउमा सानो व्यवसाय गर्ने मान्छे हो, सुक्खा चाउचाउ लगाएर चाहिँ ट्रकभित्र गाडीभित्र बसेर सुक्खा चाउचाउ र पानी खाएर रात बिताउँछन् भने त्यो दुःख गर्ने मान्छेको लागि चाहिँ केही गरिदेऊ न मेयर साहबले पनि,
हजुर हो, तपाईँको ती गएर तपाईँको रक्सी खानेहरूलाई भन्दा पनि यो काम गरेर आफ्नो जीविकोपार्जन गर्नुहरूलाई चाहिँ सुविधा हुन्छ होला।
मेरो सुझाव यो। हो एकदम एकदम दुई नम्बरी धन्दा गरेर थन्क्याउने ठाउँलाई होइन कि दुःख जसले पसिना बगाउँछ नि पसिनाको चाहिँ मूल्याङ्कन गरिदेऊ न नेताहरूले। हुन त बालेन शाह नेता होइन, एउटा स्वतन्त्र आउनु भएको एउटा व्यक्ति हो, साधारण व्यक्ति हो, तर सबै काम यति राम्रो गर्नुभएको थियो, यति राम्रो गर्नुभएको थियो।
हजुर, उहाँ हो। यही प्रश्न नै मैले तपाईँलाई
हुन त कहिलेकाहीँ मान्छेको समय नै पनि त्यस्तै चल्छ भनेर बुढापाकाले भन्थे, सायद उहाँलाई त्यही समयमा पर्नुभयो कि उहाँ यति राम्रो राम्रा काम गर्दै गर्दाखेरि अहिले उहाँले ठमेल र दरबार मार्गको एउटा काममा चाहिँ अलिकति गलत गरिदिनु भयो मेरो बुझाइमा चाहिँ
दरबारमा। हो हो, यो बालेन शाहलाई तपाईँले नेता होइन, उहाँ स्वतन्त्र उम्मेदवार र स्वतन्त्र मेयर हो भन्नुभयो।
एकदम।
भनिराख्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि बालेनका नजिकका पात्रहरूले के भनिराख्नु भएको छन्, 2084मा बालेन शाह मेयरमा दोहोरिने होइन कि 2000 मिसन 84 जुन छ उहाँले पार्टी खोलेर आफै नै एउटा पार्टीको नेतृत्व गरेर फेरि संसदीय राजनीतिमा छिर्ने भन्ने चर्चा एकदमै छ। तपाईँले यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो म के भन्छु भने जुन उहाँहरूले चाहिँ 84मा चाहिँ अब पार्टी खोलेर पार्टीबाट लड्नु भन्दै हुनुहुन्छ नि, उहाँहरू सायद देशलाई अझ पनि लुटाउन चाहनुहुन्छ।
हजुर।
जब पार्टी भन्ने शब्द देशमा उत्पादन हुन्छ नि होइन, जब संसद भवनभित्र नेता बनेर चाहिँ खाता माला लाएर छिर्छन् नि, ती व्यक्ति बिल्कुल खराब भइहाल्छन्।
त्यो हो, खराब व्यक्ति छिरेको भएर होला, सक्षम व्यक्ति बालेन जस्ता व्यक्तिहरू चाहिँ संसद भवनभित्र छिरे भने चाहिँ बालेन जस्ता 20जना छिरे पनि त त्यहाँ त स्वच्छ हुन सक्छ नि त भोलिका दिनमा।
गाह्रो छ, रवि लामिछाने जस्तो बाले नबन्लान्, तर बन्लान् यो ठ्याक्कै अहिले भन्न सकिन्न।
हजुर
तर जब संसदभित्र छिर्छन् नि, छिरिसकेपछि बालेनले देशको बारेमा सही ट्याग मिलाउँदै जानुभयो भने जुन यो ठुला पार्टी छन् नि, देश विदेशबाट परिचालित भएका ठुला पार्टी छन् नि, दिँदैनन्।
हजुर। बालेन शाहले त एकदम हेर्नु न, स्पष्ट छ उनको विचार। भारतले चाहिँ तपाईँको केही कुराहरूमा भारतको यो रामायण फिल्ममा सीता चाहिँ इन्डियाकै छोरी हुन् भन्न साथ उनले ठ्याक्कै आफ्नो महानगर जुन नेतृत्व गर्छन् उनले आफ्नो काठमाडौँ महानगरभित्र त्यो फिल्म चल्न दिएन। स्पष्ट भएका व्यक्ति हुन् होइन।
नै त्यो त उनी विदेश
यिनले भोलि यस्ता व्यक्तिहरू संसदभित्र छिरिसके भने, यस्ता 10 जना छिर्न सके, 20 जना छिर्न सके भने त सशक्त रूपमा कुनै देशप्रति बढी झुकाव पनि छैन होइन, बढी नतमस्तक पनि छैन। यो त फेरि सही हुन्छ होला नि। बालेन जस्ता व्यक्तिहरू आयो भने भोलि पार्टी नै खोल्यो भने तपाईँ जस्ता व्यक्तिहरूले समर्थन गर्नुपर्ने हुन्छ होला नि।
म के भन्छु भने सायद नेपालमा पार्टी खोलिसकेपछि नेपालको अहिलेसम्मको पार्टी भनेको विदेशबाटै परिचालित हो।
हजुर
हो, नेपालबाट चाहिँ कुनै पनि पार्टी चल्न सकेको छैन। जति पनि पार्टी भनेको विदेशबाटै परिचालित पार्टी हो। सिधा भन्नुपर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ अमेरिकाबाट परिचालन भएको पार्टी हो, म सिधै भनिदिन्छु होइन।
हजुर, राष्ट्रिय स्वतन्त्र।
त्यसै गरी माओवादी इन्डियाबाट परिचालन, इन्डिया चाइनाबाट परिचालन भएको पार्टी हो होइन।
हजुर।
जब माओ र गान्धी पुज्छु भन्छ माओवादीले, माओ र गान्धी भएको देश कस्तो छ चाइना होइन भने हाम्रो देश कस्तो छ त, हामीले प्रश्न लाटाले पनि छुट्याउन सक्छ।
अनि
मैले भने त आजसम्मको पार्टी विदेशीको चाहिँ अनुमति बिना र विदेशीको गुलामी बन्न बिना त कुनै पार्टी र कुनै नेता त चल्दै चले होइन त।
हजुर,
देशमा आएको विकास जति भनेको उनीहरूको गोजी भरिने हो।
हो, त्यस्तै सबै पार्टीहरू चाहिँ बाहिरीय शक्तिबाट प्रभावित भइरहेको भन्ने तपाईँले आरोप लगाइराख्दाखेरि भोलि कुनै पनि देशबाट परिचालित नभइकन स्वतन्त्र रूपमा जुन बालेन शाहले खोल्न खोजेका छन् आफैबाट परिचालित, देशको जनताबाट परिचालित पार्टीहरूको त आवश्यकता पनि छ नि।
अब उहाँलाई अब हुन त अब मभन्दा
त्यस्तो आवश्यकता भइराख्दाखेरि उनले पार्टी खोले भने भोलि खोल्लान् नखोल्लान् केही चर्चाहरू चाहिँ एकदमै चलिरहेको छ भने।
बालेन शाहलाई के भन्न चाहन्छु भने उहाँले कुनै पनि देशको केही कुरा नसुनेर जुन अहिले गर्नुभएको छ नि, न कुनै नेताको कुरा सुन्नु भएको छ, न कुनै पार्टीको कुरा सुन्नु भएको छ, न कुनै पनि ठुला भनेका मान्छेको कुरा सुन्नु भएको छ।
हजुर, नेताहरू त उहाँले स्पष्ट रूपमै चोर हुन् भनिदिनु भएको छ।
त्यो गर्दै गर्दा यसै गरी कुनै पनि देशको चाहिँ कुरा नसुनेर कुनै पनि देशबाट परिचालित नभएर उहाँले भन्नुभएको छ काठमाडौँ विकासको लागि काठमाडौँमै छ पैसा भन्नुभएको छ।
हजुर
त्यसै गरी नेपालको विकासको लागि नेपालमै छ पैसा, हामीलाई कुनै पनि देशको आवश्यक पर्दैन र कुनै पनि देशको हामी गुलामी बन्नु पर्दैन भनेर त सायद भोलि अगाडि बढेर जानुभयो। जुन अहिले जस्तै तरिकाले जानुभयो भने चाहिँ केही मात्रामा थोरै मात्रामा सम्भव छ।
हजुर, हो, तपाईँहरूले भोलि समर्थन गर्नुहुन्छ यस्तो अवस्थामा उहाँलाई?
उहाँले त्यही अनुसारले जानुभयो भने समर्थन गरिन्छ।
हो,
काठमाडौँ महानगरपालिकाभित्र त मैले देखे अनुसार सायद आधाभन्दा पनि बढी काम गरिसक्नु भएको छ होइन।
हजुर, नीतिगत रूपमा त उहाँले धेरै नै गरिसक्नु भएको छ।
उहाँले गरिसक्नु भएको छ। अरूले भाषणमा भाषण गरेर मात्रै पार्टी चलायो भने उनीले न कुनै मिडियाले, न कुनै मिडियामा गएर भाषण गरे, न कुनै जनतालाई देखाए, न कुनै विदेशीलाई देखाए। आफ्नो
उहाँ पक्कै पनि आफ्नो 5 वर्ष कम्प्लिट भइसकेपछि गरे कामहरू गरेका लिस्टहरू लिएर आउनुहुन्छ होला मिडियामा।
हो त्यो ए हो यो हो नि त मान्छे नेपाली र नेपाल आमाको सपुत सन्तान भनेर चिनिने नै यस्तो मान्छेलाई हो नि त, जो विदेशमा बसेर टन्न पैसा कमाउने, विदेशीसँग हातेमालो गर्ने हो।
हो, हजुर, बालेन शाह जस्तो
अनि विदेशमा गएर सबै कुरा उतैको थाहा पाइसकेपछि नेपालको कमजोरी के हो भन्दा राजनीति, अनि यो राजनीतिमा यो नाम लिएर नेपाल छिर्यो भने चाहिँ म सक्षम हुन्छु भन्ने तरिकाले चाहिँ आएको होइन। न मैले भने रवि लामिछाने प्रत्येक नेता सबै त्यस्ता छन् त, चुनाव जित्न पाएन विदेशी नै कहीँ खुट्टामा ढोक्न जान्छ नि, गतिलो कुनै पनि छैनन्।
रवि लामिछानेलाई इङ्गित गर्नुभएको हजुर।
अब रवि लामिछानेलाई पनि गतिलो कसरी भन्नु त भने जुन हिजो 17,000 मारेर आएको थिए प्रचण्ड, अहिले उनकै खुट्टामा ढोकिरहेका छन् होइन।
त्यही त, सञ्चार क्षेत्रमा हुँदाखेरि त एकदमै विरोध गर्ने पात्र भनेकै रविले विरोध गर्ने पात्र भनेको प्रचण्ड बाहेक अरू थिएनन्।
त्यही त, अनि प्रचण्ड हो। त्यही भएर म अहिले भन्छु कि
सायदै रूपमा एमालेका ओली, काङ्ग्रेसका देउवालाई त उहाँले ससम्मान रूपमै व्यक्ति गर्नुहुन्थ्यो, तर 17,000।
म त्यही भन्न चाहन्छु कि प्रचण्डको पनि कस्तो राजनीति यो भन्छु क्या, जुन मान्छेले भित्रभित्रै धमेरा लागेर चाहिँ खुट्टादेखि टाउकोसम्म कहीँ बाँकी राखेनन्, त्यही मान्छे उनका प्यारो गृहमन्त्री अहिले हो।
हजुर।
अनि जुन मान्छेलाई गृहमन्त्रीले भन्नुसम्म भन्नु नभन्नु भने दुनियाँ दिवाना भने, नाक भाँच्छु भने होइन, घुमाइ घुमाइ किक हान्छु भने दुनियाँ भने, अहिले त्यही मान्छेलाई चाहिँ काँधमा बोकेर ऊ गृहमन्त्री हुनु। अनि त्यस भएर यसलाई म राजनीति होइन, यो चाहिँ बेजोती लाजनीति हो क्या।
त्यो त प्रचण्डको कला पनि भन्न सकिन्छ नि। हिजो हेर्नुहोस् त, टाउको मूल्य तोक्ने देउवालाई पनि आफूले आफ्नै नतमस्तक बनाए, अब नाकको डाँडी भाँच्छु भन्ने मान्छेलाई नै आफ्नै नेतृत्वको सरकारमा गृह मन्त्रालय दिए। हिजो ओली र प्रचण्ड एक आकारको मुख हेर्न पनि नसक्ने अवस्था थियो नेकपा फुटेपछि, आज उहाँहरू दुईटा सँगै हुनुहुन्छ। यो त प्रचण्डको कला।
यस्तो छ, म प्रचण्डलाई के भन्न चाहन्छु भने उनीले यत्रो देशका जनता र देश तहस नहस सरकारी जुन राज्य पक्षको भनेपछि विध्वंस नै सत्यनाश केही पनि राखेको थिएन। मठ मन्दिरदेखि लिएर हस्पिटल स्कुलदेखि लिएर ब्याङ्कदेखि लिएर प्रचण्डले तोडफोड गर्न काहीँ कतै केही बाँकी राखेको थियो?
थिएन।
काहीँ पनि बाँकी राखेको थिएन। त्यत्रो गरेर व्यवस्था परिवर्तन गरेर चाहिँ म माओ गान्धी मान्छु भनेर चाहिँ चिनियाको र इन्डियाको गुलामी बनेर होइन उनीहरूलाई काँध हालेर नेपाल आउने मान्छेले आजसम्म देशको नाउँमा देश र जनताको नाउँमा परिवर्तनको नाममा पनि केही गर्न सकेनन्। गर्दै भन्दा लाँदा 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 18-20 वर्षको उसमा चाहिँ अन्तरालमा अहिले माओवादी भन्ने अब चाहिँ टच बालेर 84मा त कतै कतै खोज्नुपर्छ कि भन्ने अवस्था पुर्याइसके। तर पनि घरि कहिले टाउको मूल्यसँग गठबन्धन गर्नु छ, कोहीले नाकको डाँडी भाँच्नुसँग गठबन्धन गर्नु छ भने त प्रधानमन्त्रीको पनि सबभन्दा लज्जास्पद हो नि त, यो लाज हुनुपर्ने हो क्या।
हजुर।
कमसेकम यत्रो विध्वंस गरेर आएको मान्छे त अहिले देशको सबैभन्दा हाइटमा सबैभन्दा माथिल्लो स्थानमा हुनुपर्थ्यो क्या। पद मात्रै पाउनु ठुलो कुरो होइन नि त, कता कता लाज लाग्छ कि जिन्दगी त कस्तो दिएछन् भन्ने।
देशको सर्वोच्च लिडरमा गयो।
त्यो यस्तो जिन्दगी त सायद म भन्छु सडकमा बस्ने सडक छाप पनि छैन क्या।
हजुर।
सडक छापलाई कसैले गाली गर्छ? गाली गर्दैन नि। उनीहरूले देशको केही बिगार्दैछन्, जनताको केही बिगारे?
बिगार्दै छैन, उनीहरूको जीवन पनि कटिरहेछ।
तिनीहरूले न धर्ममाथि प्रहार गरे न संस्कारमाथि प्रहार गरे, बा सडकमा बसे खाए भने यी अहिले सत्तामा बस्ने नेताको त सडक छापको जति इज्जत पनि छैन क्या, खुलेआम भन्नुपर्दा त। यी नेता होइन, यिनीहरूको राजनीति होइन क्या, यी देशद्रोही हुन्, यिनीहरूको राजनीति हो, राजनीति होइन। अनि जनता भेडा फेरि यस्तो बेकुफ जनता हो कि होइन, बरु हुम्ला जुम्लामा बकाइनोको घाँस खाने भेडा मासुमा काम लाग्छन्, जडीबुटी खाएको छ यसको मासु खानुमा काम लाग्छ भनेर त्यो भेडा काम लाग्छन्।
हजुर।
तर नेपालको जनता भने त्यो यस्तो बेवकुफ काम नलाग्ने, म भन्छु सबैभन्दा सायद काम नलाग्ने चिज नेपालको भनेको सल्लाहको फेदको माटो होला, त्यो यति रुखो हुन्छ त्यो केही चिज पनि काम लाग्दैन।
जनता। हजुर।
त्यस्तै नेपाली जनता हुन्।